सम्पूर्णमा नमस्कार राख्दै र आज हामी विशेष लामाहट्टा 9 माइल शेर्पा गाउँमा आएका छौँ र यहाँ शेर्पा गाउँका एकजना माउथ क्यान्सर बिरामी हुनुहुन्थ्यो दावा शेर्पा, र उहाँको घरमा आज हामी जीवन ज्योति फाउण्डेसन उहाँको बिमारीको लागि अपिल आएको हुनाले गर्दाखेरि हामी आज यहाँ बिमारीको घरमा आएका छौँ र विशेष उहाँको उपचार चलिरहेकोले गर्दा यहाँ आज बिमारी हुनुहुन्न र उहाँको परिवारहरू चाहिँ हुनुहुन्छ र हामी उहाँको परिवारलाई उहाँको उपचारको निम्ति केही मात्रामा आर्थिक सहयोगहरू लिएर आएका छौँ। र विशेष हामी जीवन ज्योति फाउन्डेसनबाट हाम्रा फाउन्डेसनका अध्यक्ष विशाल गोले अनि हाम्रा नारी प्रकोपबाट लिनीमाया तामाङ अनि रोशनी बान्त र म स्वयं दिल ठकुरी यहाँनिर उपस्थिति रहेका छौँ। र विशेष उहाँहरूलाई आज जुन हामीले रकम लिएर आएछौँ र त्यो रकम कुन प्रकारले हामीले कलेक्सन गरेका छौँ र सो विषयमा अनि हाम्रो पक्षबाट हाम्रो जीवन ज्योति फाउन्डेसनका अध्यक्ष विशाल गोलेबाट केही जानकारी राख्दै हामी उहाँको परिवारलाई हामी आजको जुन रकम छ हस्तान्तरण गर्दछौँ र तपाईँहरूको अघि हाम्रो जीवन ज्योति फाउन्डेसनको अध्यक्षबाट केही कुरा राख्नुहुनेछ।
र सम्पूर्णमा नमस्कार। विशेष हामी जीवन ज्योति फाउण्डेसन ताकदाह टिस्टा भेल्ली क्षेत्रबाट आज हामी 9 माइल लामाहट्टामा आएको छौँ है। विशेष केही दिन अघि यहाँ लामाहट्टा समाजद्वारा हामी जीवन ज्योति फाउन्डेसनले एउटा अपिल पत्र दिएको थियो। त्यस पश्चात अब हामीले उहाँको लागि हाम्रै मेम्बर्सद्वारा अनि हाम्रो कति यस्ता सहयोगी हात जसले हाम्रो काम हेरेर हामीलाई विश्वास गरेर है उहाँहरूले यसरी फन्ड पठाइदिनुहुन्छ, त्यही सहयोग चाहिँ लिएर आएको। र विशेष यहाँ भन्नुपर्दाखेरि अब यहाँ समाजद्वारा अपिल पत्र आएपछि चाहिँ अब सुन्नमा आयो कि पेसेन्ट चाहिँ बम्बईमा छ, अहिले उहाँको माउथ क्यान्सरले ट्रिटमेन्ट चलिरहेको छ। र एउटा मध्यम परिवारमा तपाईँलाई थाहा छ एउटा बिमारी क्यान्सर जस्तो जटिल बिमारी हुनु भनेको अब एउटा त्यो परिवारमा ठुलो वज्रपात हो है। र सम्पूर्ण जति पनि महानुभावहरूले तपाईँले यो च्यानल हेरेर बसिनु भएको छ है, कृपया गरी तपाईँहरूले पनि सानो सहयोग गरिदिनुहोस् उहाँहरूलाई आएर है। र भनिन्छ अब एउटा मानव सेवा नै माधव सेवा है, थोपा थोपाले नै हैला भरेर जान्छ। तपाईँहरूले निम्न यहाँ 9 माइलमा आए तपाईँहरूले पनि एउटा सानो सहयोग गरिदिनुहोस् ताकि अब उहाँको बिमारी जाति होस्। र विशेष यही क्रममा हाम्रो जति पनि सहयोगी हात जस्तै सोनम शेर्पाज्यू, उहाँ एकदमै राम्रो सोसल वर्कर है र एकदमै सामाजिक मान्छे छ है। जहिले पनि हाम्रो जीवन ज्योति फाउन्डेसनलाई उहाँले सहयोग गरिरहनु भएको छ। उहाँले मेरो एकाउन्टमा 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यस्तै प्रकारले पासाङ शेर्पा ज्यू है कालिम्पोङबाट उहाँको हिमालय बौद्ध सङ्घ सालुगढा उहाँले पनि 10,000 पठाउनु भएको थियो। त्यस्तै हाम्रो मेम्बर्स फुर्बा भाइ जो अहिले इजरायलमा कार्यरत छ है, उहाँ भाइले पनि 6,075 रुपियाँ पठाउनु भएको थियो। अब अरू चाहिँ हामीले मेम्बर्सबाट कलेक्सन गरेर ल्याएको छौँ। र टोटल हाम्रो मेन चाहिँ आज हामी दुईवटा बिमारीलाई चाहिँ रकम हस्तान्तरण गर्न गइरहेको छौँ। के भन्दाखेरि अब हेर्नुहोस् है, जीवन ज्योति फाउन्डेसनको काम हेरेर अब धेरै मान्छेले आस्था गर्छ र आज पनि हाम्रो फन्ड मोटामोटी 40,000 40,000 चाहिँ उठेको थियो। त्यो दुईवटा बिमारी आएकोले गर्दा चाहिँ हामीले डिभाइड गरेर 20-20,000 दुईवटा बिमारीले दिन गइरहेको छौँ। र फर्स्ट यो चाहिँ अब यो 20,000 चाहिँ हामी यहाँ तपाईँको समाज अनि तपाईँको घर परिवारलाई ह्यान्डओभर गर्न गइरहेको छौँ। र विशेष एउटा नयाँ मेम्बर हाम्रो जीवन ज्योतिमा हाम्रो काम हेरेर जोड्नु भएको छ। त्यसरी नै मिनामित लेप्चा, उहाँ सिलगढी निवासी है, सिलगढीमै बस्नुहुन्छ र उहाँले पनि बिमारीको लागि केही सहयोग गर्नुभएको छ है।
सिलगढीमा बस्नुहुन्छ।
त्यसरी नै हाम्रो एकजना सहयोगी भाइ है, उहाँको पनि एकदमै राम्रो सोसल वर्कर भाइ गोक निवासी बालकृष्ण लिम्बू, उहाँले पनि यसमा यो सहयोगमा सहयोग गर्नुभएको छ। र सम्पूर्ण सहयोगीहरूलाई हामी जीवन ज्योति फाउन्डेसनकोबाट हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ है। र तपाईँहरूले हाम्रो जीवन ज्योति फाउन्डेसनको कामलाई सराहना गरेर यसरी तपाईँहरूले एउटा विश्वाससँग तपाईँहरूले फन्ड पठाइदिनुहुन्छ र हामीले त्यही विश्वाससँग तपाईँहरूलाई आज यहीँ घर परिवारको अनि समाजको अगाडि त्यो हामी रकम हामी ह्यान्डओभर गर्न गइरहेको छौँ। र त्यो रकम चाहिँ हाम्रो नारी प्रकोष्ठबाट हाम्रो लिनीमाया भाउजू अनि हाम्रो बहिनी रोशनी बहिनीको हातबाट दिया जाओस् भन्ने आग्रह गर्छु। विगत केही दिन अघि यहाँबाट हामीलाई पत्रचार आएको थियो एउटा सहयोगको लागि है। त्यस पश्चात हामीले उहाँहरूको लागि एउटा बिमारीको लागि हामीले आफ्नै मेम्बर्स अनि यस्ता कति सहयोगी हातलाई हामीले हेपमागे पश्चात आज हामीले केही रकम लिएर आएको छौँ।
त्यो रकममा चाहिँ विशेष गरी हाम्रो सहयोगी हात जस्तै फुर्बा भाइ इजरायलबाट, त्यसरी नै सोनम शेर्पाज्यू, त्यसरी नै हिमालयन बौद्ध सङ्घ सालुकडा उहाँको फाउन्डर हुनुहुन्छ पासाङ दाजु है। अनि त्यस्तै हाम्रो नयाँ मेम्बर्स रिनामित लेप्चा, अनि त्यस्तै सहयोगीहरूद्वारा अनि मेम्बर्सहरूबाट हामीले कलेक्सन गरेर चाहिँ हामी मोट राशि एउटा 20,000 ह्यान्डओभर गर्नु गइरहेको छौँ। विशेष यहाँ एउटा बिमारीको पृष्ठभूमि भन्नुपर्दाखेरि बिमारी चाहिँ तपाईँको विडो रहेछ है, उहाँको हस्बेन्ड पनि छैन रहेछ। अनि उहाँको आयस्रोत पनि एकदमै उहाँको केही कामदामै छैन। विशेष यहाँ उहाँको आफन्त मान्छेले नै उहाँलाई अहिले देखरेख गरिरहेको रहेछ। पेसेन्ट चाहिँ अहिले मेडिकल कलेजमा तपाईँको उहाँको उपचार भइरहेको छ। उहाँको नसो सम्बन्धी चाहिँ रोग रहेछ। र अब तपाईँलाई थाहा छ कि एउटा बिमार भएपछि एउटा घरमा कस्तो वज्रपात पर्छ है, त्यही माथि उहाँको आयस्रोत केही पनि छैन, अब हस्बेन्ड पनि बितेको है, उहाँको कोही छैन। अनि उहाँको आफन्त मान्छेले अहिलेसम्म उहाँलाई हेरिरहेको रहेछ। तर अब आफन्त मान्छेले पनि अब कति दिनसम्म यसरी अब एउटा स्वास्थ्य अब गर्न सकेछ है। त्यसरी उहाँहरूले अब एउटा उहाँको आफ्नो मान्छेले यसरी हामीलाई अपिल पत्र दिएपछि चाहिँ हामीले एउटा अलिकति हाम्रो मेम्बर्स अनि कतिजना यस्तै सहयोगी हातद्वारा हामीले कलेक्सन गरेर त्यो फन्ड ल्याएको छौँ। र आज हामी यो फन्ड चाहिँ हाम्रै अर्गनाइजेसनको नारी प्रकोष्ठबाट है यहाँ लिनीमाया भाउजू अनि रोशनी बहिनीबाट दिया जाओस् भन्ने आग्रह गर्दछु। कसले लिनुहुन्छ?
बहिनी बहिनी
हाम्रै अर्गनाइजेसनको नारी प्रकोष्ठ लिनीमाया भाउजू अनि रोशनी बहिनीको हातबाट यहाँ घरको कान्छी भाउजूको हातमा दिनु भएको रहेछ।
कान्छी भाउजू। विशेष गरी यहाँ हाम्रा जुन चाहिँ गङ्गा जमुना बहिनीको जुन बिष्टको घरमा तपाईँहरू जीवन ज्योति अर्गनाइजेसनले जुन चाहिँ हाम्रो गाउँमा जुन चेलीबेटीलाई जुन सहायता गर्नुभयो, हामी सम्पूर्ण पुङ बस्ती बिष्ट गाउँ अनि हाम्रा क्षेत्रीय जनकल्याण समाजबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि यस्तै तपाईँहरूले जुन कार्य गरिरहनु भएको छ र फाउन्डेसनमा पनि हामीले पनि समाजहरू मिलेर हामी पनि कति कुरा यस्तै कामहरू गर्नु पाऊँ भन्ने हामीले तपाईँहरूबाट एउटा धेरै आशा राखेको पनि छौँ। र हाम्रो यो बहिनी र हाम्रो जुन चाहिँ हाम्रो बहिनी जुन छ नसाको बिमारले आज मेडिकल हस्पिटलमा हुनुहुन्छ, उहाँलाई हामी एउटा के भन्न चाहन्छौँ भनेदेखि उहाँ पनि एकदमै छिटो चाँडो भएर अब एउटा राम्रो स्वास्थ्यलाई लिएर घर आइदिनुहोस्। हामी एउटा धेरै तपाईँहरूलाई जीवन ज्योति फाउन्डेसनलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार है। विशेष गरी आज हाम्रो म चाहिँ शेर्पा बुद्धिस्ट एसोसिएसनको सचिव र मेरो नाम पेमा शेर्पा र हाम्रो एसोसिएसनको सदस्य श्री दावा शेर्पा क्यान्सर पीडित हुनुहुन्छ है। र यहाँ जीवन ज्योति फाउन्डेसनद्वारा आज यहाँ केही रकम एउटा बिमारीको निम्ति सहयोगको निम्ति उहाँहरूले दिनुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी समाजको पक्षबाट पनि दिन चाहन्छौँ। साथै उहाँहरूले यस्तो कार्यहरू अझै राम्रो गर्दै जाओस्, अझै फस्टेर जाओस् भन्दै म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो बिमारी चाहिँ अहिले मुम्बई अस्पतालमा उहाँको उपचार चलिरहेको छ र अझै म मिडियाको मार्फत यो पनि भन्न चाहन्छु, बिमारीको लागि कुनै पनि संस्थाले सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँहरूले सधैँ शेर्पा बुद्धिस्ट एसोसिएसन साथै जीवन ज्योति फाउन्डेसनसँग सम्बन्ध गरेर तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ भन्दै अन्तमा फेरि जीवन ज्योति फाउन्डेसनको सम्पूर्ण एन्टायर मेम्बरलाई शेर्पा बुद्धिस्ट एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।